बाहिर कति गर्मी छ।
लास्टै छ यार, हावै गर्मी छ आज।
ओहो यार, यस्तो छ,
आँखा दुखिसक्यो बसेर।
टल्केर भुइँ टल्केर। हामी बस्ने घर चाहिँ यो हो होइन, ऊ माथि कहाँसम्म देखियो पाँचौँ तलासम्म। ल गर्मीमा फेरि बाहिर हिँड्नु त नहुने थियो, तर हाम्रो काम थियो सानो सानो, त्यही भएर हामी चाहिँ हिँडिरहेको होइन। Hello everyone, welcome to my vlog. तपाईँहरू फेरि पनि स्वागत गर्दछु मेरो भ्लगमा। अनि आज चाहिँ मसँग दिवस, हाम्रो दाइ पनि हुन्छ, मद दाइ। अनि हामी चाहिँ अब आज काम पनि छैन होइन, अनि त्यही भएर यसो बाहिरतिर निस्केको। बाहिर निस्किन सक्ने अवस्था त छैन, त्यही नि अब बाहिर निस्किँदैछौँ। अनि प्लस हाम्रो छेउमा यतापट्टि एउटा हिस्टोरिकल प्लेस हो, नाम त मलाई ठ्याक्कै थाहा भएन, म त्यहाँ भनौँला होइन। त्यो जाँदैछौँ, त्यहाँनिर एउटा सानो काम पनि छ, त्यो पनि गरौँ अनि त्यो पनि घुमौँ भनेर हिँडेको। अघि घरमा शीतल शीतल थियो, जब घरबाट बाहिर निस्केको त्यसपछि त अब त एकदमै गर्मी छ क्या, 32 डिग्री सेल्सियस अहिले छ, अझ झन् बढ्यो पनि होला। अनि यो टन्टलपुर घाममा यसरी हिँडिरहेको हामी। हामी कहाँ जान लाग्यो दिवस?
हामी त्यो गढी जस्तो ठाउँ छ नि, यो अगाडिको उता लामो छ, त्यो यसो हेरौँ कति सकिन्छ घुम्नलाई।
यो अगाडिको हामी चाहिँ यो बाटो हुँदै माथि जान लागेको होइन। अनि त्यस्तो गर्मीमा हिँड्न त नहुने हो, हाम्रो काम पनि छ एउटा सानो सानो, अनि त्यो काम पनि गर्नु छ। अनि प्लस अब त्यही नजिकै गढी भएको कारणले गर्दाखेरि नि गढी जाने भनेर हिँडेको। खासै यो गढी त होइन होइन, यस्तो यस्तो ठाउँ छ होइन। यो बाटो हुँदै यता जानुपर्ने हो, यो बाटो यस्तो माथि उक्लिन्छ क्या यहाँबाट। यो गर्मी हिँड्न नसकेर यस्तो वालको हल्का थोरै शीतल हुन्छ नि यस्तो भुइँमा देखेको, यो शीतल शीतल यसरी यसरी हिँडिरहेको क्या। अब बाहिर हिँड्न सकेको छैन, धन्न अलिकति हावा चाहिँ चलाएर अलिक सहिलो भए। ल हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यस्तो दामी ठाउँ छ क्या यहाँ चाहिँ। यो चाहिँ यहाँ पुनर्निर्माण हुँदैछ के हो यो होइन। यहाँको सबभन्दा राम्रो कुरा चाहिँ के, हामी जस्तो मान्छे चाहिँ यहाँबाट सट्ट यो सिँढी उक्लेर ठ्याक्क माथि जान्छ होइन।
अब हामी जस्तो हिँड्ने मान्छे यतानिर जान पाइयो होइन। अब त्यो स्कुटी टाइप अथवा will चेयरहरूमा हिँड्ने मान्छे
अब अलिकति scooter, cycle, wheelchair, disable पर्सनहरू चाहिँ यहाँबाट सट्ट निस्केर माथि जान्छ क्या, त्यो चाहिँ राम्रो। जस्तै अब हामी यहाँबाट गयौँ होइन,
छोटो भयो नि त हिँड्नलाई धेरै।
यस्तो राम्रो प्रविधि कि अब यो यति सानो कुराले होइन कति फरक पारेको थियो यहाँनिर। अब माथि हेऱ्यो भने टक्क यो स्लोप यहाँ आएर मिसियो क्या।
धेरै पछिसम्म धेरै कुराहरू सोचेर बनाउने कि एउटा सानो
यहाँबाट सट्ट यो यहाँ आयो होइन, यहाँबाट सिँढी हाल्यो चाहिँ ट्याक्क यहीँ आयो क्या। यो चाहिँ राम्रो क्या यहाँनिर। राम्रो त साह्रै राम्रो हो, तर घामले गर्दाखेरि चाहिँ बिजोग भइसक्यौँ हामी। त्यही माथि कालो कपडा लगाइरहेको छु मैले।
किरा हेर्नु यार, जहाँ गए पनि यो किराले चाहिँ नछोड्ने यार। नेपालमा पनि दिक्क लाग्थ्यो, यहाँ पनि झ्याउ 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 झ्याउ।
यहाँ पनि गरेर यहाँ चाहिँ बल्ल शीतल भयो अलि।
मैले कुतुने बुढीको दुलो छ कि भनेर खोजेको।
के हेर्दै हो तिमी? कहाँ दुलो खोज्दै हिँडेको तिमी फेरि? यो चाहिँ सुरुङ, सानो सुरुङ छ यहाँनिर। यस्तो खतरा ठाउँ छ है यहाँ। यस्तो ठुल्ठुलो वाल, यता नि बाटो, यता नि बाटो होइन, यता के के लेखेको छ,
माथि नजाउँ होला है,
यस्तो छ होइन। माथि नजाउँ, यहाँबाट त सुरुङतिर जाउँ न। अब यहाँबाट माथि जान पनि मिल्छ है, यहाँबाट यस्तो गरेर माथि डाँडो पनि जान मिल्यो।
त्यसो भए तल्लो बाटो होला,
अब
तल्लो बाटो होला उता जाने।
तल्लो बाटो हो कि यही यहाँकै सुरुङ नै होला। यहाँ पनि एउटा सुरुङ छ, त्यहाँ के छ हेर है त।
ल
यहाँ पनि सुरुङ छ एउटा होइन, यसले चाहिँ कहाँ लान्छ? यहाँ छ, यहाँ छ, यहाँ एउटा सुरुङ भेटाएँ मैले। दाइ कहाँ चलाउनु भयो हो? यहाँबाट त एउटा सुरुङ, फेरि भित्र अर्को सुरुङ,
फेरि अर्को सुरु
यहाँबाट त बाहिर अर्को छ फेरि। यहाँबाट हेरौँ है त,
बाहिर फेरि अर्कै।
यहाँ फेरि अर्को सुरुङ छ। यहाँबाट बाहिर आएर ओपन स्पेस। पहिला पुरै ढुङ्गा, कस्तो खालको ढुङ्गा छ क्या फेरि यो, दामी तरिकाले बनाउँछ यो होइन, एकदम पुरानो छ है।
यहाँ बाहिर चाहिँ यस्तो छ। ल दामी ठाउँ यो। यहाँ यस्तो दामी दामी खतरा खतरा वाल बनाएर चाहिँ के को लागि बनायो यो होइन? ट्याक्क छ, यहाँ पनि छ। एक्चुअली जता हेऱ्यो पनि यो त एउटै छ कि, जता हेऱ्यो नि यहाँ माथि वाल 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 उतासम्म पुरै वाल, जता हेऱ्यो नि एउटै एउटै किसिमको देखिने क्या। अहिले फर्किन त सकिन्छ हामी।
त्यसलाई नि यार फर्किनु त यता जाने कि
अहिले त के है त, जाऊँ त। के रहेछ एकचोटि, कस्तो दामी सिँढी के यहाँ त, टक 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 होइन। यहाँ माथि पनि सबै त्यस्तै नै रहेछ है। यहाँ माथि पनि एउटा अचम्म कुरा त के भन्दाखेरि यस्तो यस्तो ठुलो स्ट्रक्चरहरू चाहिँ कसरी बनायो होला ऊ बेला है। अब यो त बजारभन्दा अलिक माथि हाइटमा पनि छ होइन। यस्तो वाल त यहाँ कति छ कति छ के, कम्ती पनि यो कति मिटर अग्लो होला भन्दाखेरि 1 2 3 4, 4 मिटर, 4.5 मिटर, 5 मिटर अग्लो वाल छ कि यो सबै चिज होइन। कसरी बन्यो होला यो, के पर्पजको लागि बनेको थियो होला यो चाहिँ अद्भुत के। भोटे ताल छ यस्तो छ डेन्जर। भित्र उहाँ त तोप पनि छ एउटा, त्यहाँ एउटा तोप पनि राखिरहेको छ कुनामा। जस यहाँ चाहिँ गेटै गेट रहेछ, भित्र के के गर्ने गेट हो होइन, सबै
कैदी राख्ने ठाउँ जस्तो छ हौ,
तोप देखाउ। जस ठाउँ चाहिँ डेन्जर रहेछ यहाँ चाहिँ।
कैदी राख्ने सेलहरू जस्तो छ यार। अनि हेर्नु कैदी राख्ने सेलहरू जस्तो छ नि।
यस्तो खतरा यहाँबाट माथि जाने टक्क बनाएको होइन, यस्तो डेन्जर छ कि। स्पेनको चाहिँ यो हिस्टोरिकल कुराहरू हेऱ्यो भने चाहिँ एकदम डेन्जर छ कि। जस पहिला संसारै खा हो नि त स्पेनिसले त होइन। त्यही पनि अहिले अमेरिकन साइडको कन्ट्रीहरू जस्तै अर्जेन्टिना, मेक्सिको, तलको यो अरू अरू यो कोस्टारिका यो साइडतिर सबैमा चाहिँ स्पेनिसै बोल्छ होइन। अझै पनि शासन कतिवटा टापुमा अझै स्पेनिसको शासनै छ होइन। स्पेनमा अहिले राजा पनि छन् होइन। यो हिस्टोरिकल हेऱ्यो भने एकदम खतरा छ स्पेनको होइन। त्यो अब युट्युब च्यानलहरूमा पनि अरू अरू पनि व्यापक रूपमा देखा त्यो बारेमा चाहिँ। यो चिजहरू हेरिरहँदाखेरि पनि स्पेन खतरै रहेछ होइन। त्यो बेला पनि हामी चाहिँ यो कुराहरूले पनि झल्काउँछ क्या, यस्तो खतरा खतरा होइन स्ट्रक्चरहरू बनेको छ। ल हामी चाहिँ अब सुरुङभित्रबाट फर्किँदैछौँ है त। अलिक घाम रहेछ धेरै, त्यो कारणले गर्दाखेरि फर्केर हामी तलपट्टि के छ, तल के थियो, एउटा ऊ थियो होइन,
तल केही पनि छैन यता, यो साइड चाहिँ दाहिने साइड चाहिँ खासै केही छैन जानलाई। अब हामी आएको साइडबाट यता अघिल्लो चोकबाट यता लगाउँ न दाहिने।
त्यहाँ तल चौर पनि भएको जस्तो लाग्छ है एउटा। यो चौर पनि जाउँ एकचोटि। यस्तो गर्मी भइसक्यो होइन, पसिनै पसिना, नित्रुकै ढाड त पुरै नित्रुकै भइसक्यो कि। माथि पनि सबै त्यस्तै रहेछ यहाँनिर चाहिँ होइन। जस उराट देखिँदो रहेछ कि, देखिन्छ है। राम्रो त राम्रो ठाउँ छ है। हाम्रो दाइहरू के गर्दै हुनुहुन्छ अगाडि, केही भन नि त।
कस्तो आनन्द आयो क्या त्यो त, उता घाममा डुलियो नि त, आएर एकछिन यहाँ बस्नलाई सर हावा, आहा स्वर्गीय आनन्द छ।
यहाँ चाहिँ जङ्गल सङ्गल छ अलिअलि, जङ्गल त के भन्ने रुखहरू चाहिँ अलिअलि छ।
8-10वटा सल्लाह रुख छन्।
कस्तो लाग्यो ठाउँ चाहिँ यो?
ठाउँ त दामी।
गर्मी चाहिँ कति भयो?
गर्मी त अहिले कति पुगेछ हेरौँ है। ओहो 38 पुगेछ।
38 यस्तो छ। अनि मरिँदैन दाइ,
कस्तै हुन्छ यार
पहाड त नित्रुकै भएको क्या पुरै।
होला नि होइन।
ल अब हामी चाहिँ यहाँबाट फर्क्यौँ होइन, हामी फेरि पहिलाकै ठाउँमा आयौँ। जति जे भने पनि मार्ने केले हो, गर्मीले नै हो। गर्मी भए नहुने भइरहेको भए यहाँ बस्न रमाइलो गर्न जस राम्रो ठाउँ थियो क्या। अब हामी यहाँबाट यहीकै बाटो हो के अरे यो होइन। अब यसरी झरेर हामी अघि उताबाट आयौँ होइन, यो अघि यो गेटबाट आएको नि त हामी यहाँबाट। अब ठ्याक्क यसको अपोजिट गेटबाट हामी तल जान्छौँ है। ल यो के के को नक्सा छ है यहाँ हेर्नु होला। अब हामी यहाँबाट तल जाँदैछौँ है त। हामी चाहिँ अहिले डाँडाबाट झरेर शीतलमा आइसक्यो, यो चिल्ड्रेन पार्कमा आइसक्यो। यस्तो गर्मी भयो, एउटा कोक किनौँ,
चर्चतिर निस्किन्छ नि त नेपालमा होइन।
कोक किनौँ भनेको ए हेर्नु पसल होइन, अर्कै थियो है। हामी चाहिँ पसल खोज्दै आयौँ होइन, यहाँ अगाडि एउटा पसल देखायौँ। आज शनिबार हो फेरि, आज शनिबार अब खुल्छै खुल्दैन, नत्र त मरिन्छ जस्तो लाग्यो बाहिर हिँड्दा त हामी त। यो पसलमा केही जुस सुस किनौँ कि भन्ने खालको सोच गरेको है, अब हेर्नु पऱ्यो एकचोटि। अब यहाँ पसलभित्र आइसक्यो, अब यहाँ किन्न खोज्या हो है, के के पाउँछ हेरौँ, सस्तो भरपर्दो। के खाने त हौ, यो किन्यो भने त ल्याइ खाइदिउँ त ल। हामीले चाहिँ त्यो चिसो ल्यायौँ होइन। अब यहाँनिर एउटा दामी पार्क छ, आँखाले देखिन्जेलसम्मको पार्क छ क्या यहाँ चाहिँ। अब हामी यही पार्कमा बस्ने, अनि यहाँ सानो काम पनि छ, त्यो काम पनि गर्ने होइन। जस यो गर्मीमा यो पार्क भेटाउनु भनेको चाहिँ बवाल हो, किनभने यस्तो पार्क होला भन्ने लागेको थिएन। जस यहाँनिर मैले पार्क देखिरहेको छु, यतापट्टि पार्क छ है, यहाँ त ठुलो पनि देखिएको छ। अब भित्र छिरौँ के के छ। घाम चाहिँ एकदमै धेरै छ अहिले, ठ्याक्कै 3 पनि बज्यो होइन। फेरि युरोपमा चाहिँ तपाईँको बिहान 8 बजेको घामले पनि यस्तरी पोल्छ कि बिहान 8 बजीदेखि तपाईँको बेलुका 10 बजीसम्म त घामै लाग्छ क्या। अब त्यो घामको चाहिँ एकदम खतरा भनेको चाहिँ 12 बजीदेखि 4 बजीसम्मको घाम भनेको चाहिँ एकदमै पोल्ने के, त्यस्तो हुन्छ। म चाहिँ अहिले पार्कभित्र छिरिसकेँ होइन, दाइहरू चाहिँ पछाडि हुनुहुन्थ्यो, आउनु भएको छैन। पार्क आइयो है त, पार्क यो छ अगाडिसम्म छ होइन। म अब सबै देखाउँछु, देखाउनु त यहाँनिर यता भवनहरू पनि छ, के को भवन थाहा भएन होइन। हामी चाहिँ यो साइडबाट आएको हो। यस्तो राम्रो ठाउँ छ कि अलिकति फोहोर चाहिँ फोहोरै छ है भुइँतिर। यो मान्छेले बियरहरू अरू अरू खाएर यो के के खाएर सबै भुइँमै फालिदिँदो रहेछ कि सबै यहाँ। यो सबै ठाउँमा त्यस्तै छ, प्लास्टिकहरू रहेछ, सफा चाहिँ गर्दो रहेनछ खासै, फोहोर फोहोरै छ है। तर बस्नलाई शीतल ताप्नलाई चाहिँ जे होस् राम्रो छ, हावा सर्र आइरहेछ। यो ल चिया खाइदिउँ नि त।
Cold tea,
कस्तो छ यो, कस्तो छ?
Lemon tea.
Lemon tea हो?
अलिक चिसो भएको भए अलिक मिठो हुने रहेछ, अलिक कम चिसो भयो। हामी अब त्यो त धेरै चिसो खान्नस् नि त, त्यही भएर फ्रिज बाहिरको उठाएको ठिक छ, स्वाद छ।
कस्तो कस्तो हुन्छ यार यो त टेस्ट नै।
कोल्ड टी यस्तै
लेमनको चाहिँ छ अलिअलि लेमन चाहिँ
गर्मी हो यार,
अच्छा गरी गऱ्यौँ हो
साह्रै गर्मी भयो। ए नखिच्न यार, लाल लाग्छ।
है, के भन्नु?
यो चाहिँ अब ठ्याक्कै हाम्रो मरुभूमिभन्दा बढी गर्मी भयो क्या। यो दुबई कतार यो खाडीमा जति गर्मी छ भन्छ नि त्यस्तै लाग्न थालिसक्यो। गएको त छैन है, यसो अरूको सुनेअनुसार नि यस्तै त होला नि त्यहाँ नि।
त्यहाँ पनि 40-45 डिग्री 50 डिग्री होइन, यहाँ पनि अब 42 पुगिसक्यो।
यहाँभन्दा कति गर्मी हुन सक्ने हो र? यहाँ पनि 42 पुगिहाल्छ,
अस्ति सारागोसा भन्ने ठाउँमा त 52 डिग्री सेल्सियस पुगेको थियो। भनेपछि त्यो कति होला गर्मी, त्यस्तै त हो नि।
नजिकै सारागोजा त्यहीँ माथि त हो नि।
तपाईँ पनि जानुभएको नि त बाहिर त होइन,
गएको छैन भने।
तर यस्तै गर्मी होला।
गर्मी चाहिँ बहुतै गर्मी छ। हाम्रो नेपालमा त यस्तो छैन, यस्तो गर्मी छैन यार।
हामी पार्क
नेपालगञ्ज साइडतिर त हुन्छ होला होइन, 45
नेपालगञ्जमा त हुन्छ 40 42 45 पुग्छ।
42।
45सम्म हुन्छ जस्तो लाग्छ नेपाल।
म नेपालगञ्ज बसेर आएको होइन, त्यहाँ चाहिँ पुग्थ्यो।
यहाँ त लास्टै छ यार गर्मी त।
आएको अहिले आउने बेला हावै नचल, अलिअलि चलिरहेको बल्ल होइन। जस पार्क चाहिँ यहाँ बस्नु चाहिँ एकदम दामी छ, परदेखि यो घरभन्दा उतापट्टि पनि छ क्यारे होइन। अघि हामी यहाँ यतैबाट आएको, जस यहाँ अनि यो साइडमा ठ्याक्कै यता खोला छ क्या, खोलाले गर्दा पनि अलिक चिसो भयो।
तातो कति तातो।
अब हाम्रो साथीहरू यहाँ बस्नु भएको, अहिले त नाङ्गै बस्न बाध्यै भइयो। हामी यहाँ बिजोग अवस्थामा हौँ। खाडीमा नि यस्तै गर्मी छ कि छैन, के अवस्था छ अहिले? हावाले गर्दा मेरो आवाज त्यति आएन होला है, तर गर्मी चाहिँ उत्पातै छ है। स्पेन गर्मी हुनुको कारण भनेको चाहिँ त्यही मरुभूमिको हावाले मात्रै हो त, के हुनसक्छ?
स्पेन गर्मी किन भयो होला यत्रो?
ढ्याट्टै गर्मी यार, पुरै गर्मी, तातो हावा चलिरहेको।
हामीले चाहिँ हाम्रो काम सकिसक्यो होइन, मान्छे भेट्ने काम हाम्रो भइसक्यो। अब हामी लगभग आधी घन्टा जति बस्छौँ होला, अनि त्यसपछि रुम फर्किन्छौँ। यो अहिले बाहिर बसी नसक्ने अवस्था भयो। रुममा गयो भने त्यस्तै छ, फेरि फ्यान लाउनुपर्छ, फ्यान नलाइ बस्न सकिन्न। फ्यान लाए पनि फेरि तपाईँको के प्रब्लम हुन्छ तिमी आफै भन्देऊ त दिवस, ट्याक्कै तिमी भनिदेऊ त।
अब पङ्खा नचलाई सुत्न सकिँदैन, पङ्खा चलायो भने अब हावाले जिउ दुख्ने, थकाइ लाग्ने, यत्तिकै थकाइ लाग्छ हौ पङ्खाको हावाले, के भयो?
अनि फेरि जतापट्टि अब पङ्खा फर्काएर सुत्यो त्यतापट्टि शीतल हुन्छ, पछाडिपट्टि पसिनाले नित्रुक्कै।
एक साइड भिजिन्छ, एक साइड ठिक छ। यता भनेको तपाईँहरूको बिहान 8 बजेदेखि यस्तो घाम चर्किन्छ, बेलुकीको लगभग 6:30 बजीसम्म चाहिँ एकदम घाम चर्किरहेको हुन्छ है यता चाहिँ। अनि दिउँसोको 12 बजेदेखि 3 बजेसम्म चाहिँ बाहिर निस्किन गाह्रै छ। त्यसपछि भनेको अलि हावा पनि चल्न थाल्छ। त्यसले गर्दाखेरि अब तपाईँहरू नि कता हुनुहुन्छ, सुरक्षित रहनु होला। काम नपरे चाहिँ अहिले यस्तो गर्मीमा बाहिर ननिस्किनु होला। हाइड्रेट रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला। एडी टाइमलाई माया गर्दै गर्नु होला। हामी फेरि आगामी भिडियोहरूमा भेट्ने नै छौँ होइन साथीहरू?